नमस्कार, म मदन भण्डारी। आज हामी अनलाइन ट्युसन क्लास अन्तर्गत स्ट्यान्डर्ड कस्टिङ के हो र स्ट्यान्डर्ड कस्टिङलाई चाहिँ हामीले इक्जाममा कसरी सल्भ गर्ने भन्नेतिर कुरा गर्न खोजिरहेका छौँ। स्ट्यान्डर्ड कस्टिङ भन्ने बित्तिकै तपाईँले कस्टिङ कुनै पनि प्रोडक्ट प्रोडक्सन गर्दा कति कस्ट लाग्छ र त्यो कस्ट चाहिँ आइसके पछाडि त्यो कस्ट फेभरेबल थियो कि अथवा अनफेभरेबल थियो, भन्नुको मतलब त्यो कस्ट चाहिँ हामीले एक्सपेक्टेसन गरेको भन्दा हाई लाग्यो अथवा कम लाग्यो, हाम्रो कम्पनी लसमा छ अथवा प्रफिटमा छ भनेर हेर्ने काम चाहिँ स्ट्यान्डर्ड कस्टिङले गर्छ। जस्तो हाम्रो कलेजले के भनेको थियो भने हामीले यो वर्ष 2077मा 40% स्टुडेन्ट चाहिँ जति स्टुडेन्ट छ त्यसको 40% स्टुडेन्ट चाहिँ फर्स्ट डिभिजनमा पास हुने भनेर हामीले के गरेका थियौँ, स्ट्यान्डर्ड तोकेका थियौँ। तर 40% स्टुडेन्ट पास नभएर हाम्रो 30% मात्रै फर्स्ट डिभिजन भयो भने यसलाई चाहिँ हाम्रो रिजल्ट चाहिँ के भयो त भन्दा अनफेभरेबल आयो, हैन, फेभरेबल भएन। तर हामीले स्ट्यान्डर्ड तोकेका थियौँ चाहिँ 40%को, तर 50% स्टुडेन्ट चाहिँ हाम्रो फर्स्ट डिभिजनमा पास भयो भने चाहिँ यसलाई हामीले फेभरेबल कन्डिसन भन्छौँ। भनेको यो हाम्रो कम्पनीको लागि अथवा यो हाम्रो कलेजको लागि चाहिँ फेभरेबल रिजल्ट आएन, अनफेभरेबल भयो भने यो चाहिँ के भयो त भन्दा फेभरेबल भयो। यस्तै हामीले कुनै पनि प्रोडक्ट बनाउँदा प्रोडक्टको कस्ट हामीले यति लाग्छ भनेर भनेका, जस्तो 20 रुपिज लाग्छ एउटा प्रोडक्ट बनाउँदा भनेका थियौँ, स्ट्यान्डर्ड हामीले तोकेको थियौँ, तर 20 नआएर चाहिँ 40 आइदियो भने चाहिँ यो के भयो त भन्दा अनफेभरेबल भयो, मेटेरियलको कस्ट के भयो, बढ्यो। अब यसमा हामीले यो कस्ट हेर्नको लागि हामीले तिनवटा कुराहरूलाई विशेष फोकस गर्छौँ। त्यो तिनवटा कुरा भनेको के हो त भन्दा स्ट्यान्डर्ड कस्टिङमा हामीले यिनीहरूको भ्यारेन्स हेर्छौँ। भ्यारेन्स भनेको चेन्ज कति हुनुपर्ने थियो, कति भयो भ्यारेन्स। यसको लागि हामीले तिनवटा कुरा गर्छौँ। जस्तो यहाँ म्याटेरियल भ्यारेन्स भन्ने छ, टाइप अफ भ्यारेन्समा मेटेरियल भ्यारेन्स, यो मटेरियलको कस्टमा कति डिफ्रेन्स आयो, त्यसपछि लेबर भ्यारेन्स, लेबरको कस्टमा कति डिफ्रेन्स आयो, र ओभरहेड भ्यारेन्स भनेको हामीले डे टु डे गर्ने खर्च जति पनि खर्चहरू छ त्यो खर्चहरूमा चाहिँ कति चेन्ज आयो भनेर material variance, labour variance, overhead भ्यारेन्सको हामी के गर्छौँ, कुरा गर्छौँ। अब यो मेटेरियल भ्यारेन्सभित्र पनि हामीले भ्यारेन्स भनेको चेन्ज, मेटेरियल भ्यारेन्सभित्र पनि हामीले के गर्छौँ त भन्दा पाँचवटा टाइप्स छ यसको पनि। अहिले हामी मेटेरियल भ्यारेन्सको मात्रै कुरा गर्छौँ केही समयपछि, त्यसपछि हामी लेबर भ्यारेन्स र ओभरहेड भ्यारेन्सतिर लाग्छौँ है त। ख्याल गर्नु होला, variance, material variance, labour variance, overhead variance, यो मध्ये हामीलाई इक्जाममा यो भ्यारेन्स, यो भ्यारेन्स, यो जुन पनि आउन सक्छ अथवा हामीलाई कुनै एउटा अथवा तिनटै पनि सोध्न सक्छ यदि लङमा सोध्यो भने। नर्मली यो च्याप्टरहरू चाहिँ सर्टमै सोध्ने गरेको हुन्छ। अब यहाँ मेटेरियल भ्यारेन्स भनेको छ। मेटेरियल भ्यारेन्सभित्र हामी पाँचवटा कुरा हेर्छौँ। Material yield variance, material mix variance, मैले सर्टकटमा लेखेको छु यहाँनिर बुझ्नु होला। Material yield variance, material के अरे material mix variance, material use variance, material price variance र material cost variance. Material cost variance, material yield variance, material mix variance, material use variance, material price variance र मेटेरियल कस्ट भ्यारेन्स। अब हामी एबाट बी घटाउँछौँ। एबी हामी कसरी क्यालकुलेसन गर्ने केही समयमा जाउँला। एबाट बी घटाउँछौँ, ए को ए निकाल्छौँ हामी, बी निकाल्छौँ, अनि एबाट बी घटाउँछौँ। एबाट बी घटाउँदा यदि प्लसमा आयो भने चाहिँ हामीले फेभरेबल कन्डिसन भन्छौँ, राम्रो छ भन्छौँ। होइन नेगेटिभ अथवा माइनसमा आयो भने अनफेभरेबल कन्डिसन भन्छौँ, अनफेभरेबल अथवा युज भनेर भन्छौँ, एफ अथवा एफ। त्यस्तै हामी मेटेरियल मिक्स भ्यारेन्स निकाल्दा ए निकाल्छौँ, ए माइनस सी गर्छौँ, अनि एबाट सी घटाउँदा यदि प्लसमा आयो भने फेभरेबल भन्छौँ, होइन भने हामी के माइनसमा आयो भने के भन्छौँ, युज भन्छौँ। यसरी नै जान्छौँ। मेटेरियल यिल्ड निकाल्दा तपाईँले एबाट बी घटाउनुहोस्, मेटेरियल मिक्स घटाउँदा बीबाट सी घटाउनुहोस्, त्यस्तै मेटेरियल युज निकाल्दा सीबाट डी घटाउनुहोस्। यो एबिसिडी के हो हामी एकैछिनमा कुरा गरौँला। अनि त्यस पछाडि मेटेरियल प्राइस भ्यारेन्स निकाल्दा एबाट सी घटाउनुहोस्, त्यस्तै मेटेरियल कस्ट भ्यारेन्स निकाल्दा ए माइनस के गर्नुहोस् त भन्दा डी गर्नुहोस्। यहाँ ख्याल गर्नुहोला, एबिसी सरर लेख्ने, यसरी पहिले नै यसरी लेख्ने, वाइएमयुपिसी, वाइएमयुपिसी, अनि एमएमएम थप्दै जाने, भिभिभी थप्दै जाने, वाइएमयुपिसी। यसलाई जिगज्याग नगर्नु होला, जस्तो यो एमलाई यहाँ लेख्नुभयो भने नमिल्न सक्छ, यसलाई यहाँ लेख्नुभयो भने पनि नमिल्न सक्छ है त।
अब यो मेटेरियल भ्यारिएन्स निकाल्ने चाहिँ आफ्नो आफ्नो धेरै तरिका हुन्छ। कसैले टेबलहरू बनाएर पनि बनाउनुहुन्छ अथवा कसैले पार्ट पार्ट गरेर फेरि एकैचोटि लगेर जोड्नुहुन्छ। अलिकति सजिलो होला भनेर मैले चाहिँ फर्मुला मेथडबाट तपाईँहरूलाई फर्मुलाबाट देखाउन खोजिरहेको छु। अब हामीले के चाहिँदो रहेछ त भन्दा एबिसिडी चाहिँदो रहेछ। त्यो एबिसिडी कसरी क्यालकुलेसन गर्ने त भन्दा क्यालकुलेसन एबिसिडी, एबिसिडी के हो भन्ने कुरा यहाँ नसोध्नु होला। एबिसिडी भनेको यो हामीले फर्मुला लगाएर एबिसिडी निकाल्छौँ अनि योबाट यो घटाउँदै जहाँ गर्दाखेरि यसरी निकाल्ने हो। अब यहाँ ए भनेको छ, यो ए भनेको स्ट्यान्डर्ड क्वान्टिटी, ख्याल गर्नु होला, स्ट्यान्डर्ड क्वान्टिटी र स्ट्यान्डर्ड प्राइसलाई मल्टिप्लाई गर्नुहोस् अनि फेरि मल्टिप्लाई गर्नुहोस् एक्चुअल यिल्ड। यहाँ सर्टकटमा लेखेको छ, ख्याल गर्नु होला, standard quantity, standard price, actual yield र standard yield, actual yield र स्ट्यान्डर्ड यिल्ड भनेको छ यहाँ। अनि यसपछि अब यो एक्चुअल यिल्ड र स्ट्यान्डर्ड यिल्डले चाहिँ हामीलाई अलिकति दुःख दिइरहेको हुन्छ प्रायः जसो। म यसलाई कसरी चिन्ने यो तपाईँलाई म चिनाउला, यसको बारेमा एकछिनमा कुरा गर्छु। त्यस्तै बी भनेको standard quantity into standard price, यो र यो सेम छ, ए र बी अहिलेसम्म सेम छ। Standard quantity standard price into multiply गर्नुहोस् समेक्सन, यहाँ पनि सम नै लगाउँदा राम्रो हुन्छ। एक्यू भनेको स्ट्यान्डर्ड क्वान्टिटीको टोटल, यो तपाईँलाई एकछिनमा म देखाउँला यो पनि। अनि फेरि त्यस पछाडि के अरे एक्चुअल क्वान्टिटीको टोटल र स्ट्यान्डर्ड क्वान्टिटीको टोटललाई यहाँनिर राखेर मल्टिप्लाई गर्नुहोस्, के आयो, बी आयो। त्यस्तै सी निकाल्नको लागि समेक्सन जोड्नुहोस्, actual quantity into standard price, actual quantity र स्ट्यान्डर्ड प्राइस। हामीले यहाँ के गरेका थियौँ, स्ट्यान्डर्ड प्राइसमा स्ट्यान्डर्ड प्राइस मल्टिप्लाई गरेका थियौँ भने एक्चुअलमा स्ट्यान्डर्ड प्राइस, एक्चुअल चाहिँ क्वान्टिटी भयो, एक्यू एक्चुअल क्वान्टिटी र स्ट्यान्डर्ड के भयो त भन्दा प्राइस भयो, स्ट्यान्डर्ड के भयो, प्राइस भयो। त्यस्तै डी निकाल्नको लागि एक्चुअल क्वान्टिटी र इन्टु स्ट्यान्डर्ड के अरे एक्चुअल प्राइसलाई जोड्नुहोस्, के आयो, डी आयो। अब तपाईँले यहाँनिर के गर्दा त भन्दा मेटेरियल यिल्ड भ्यारिएन्स निकाल्दा एबाट बी घटाउनुहोस्। त्यस्तै मेटेरियल मिक्स निकाल्दा बीबाट सी घटाउनुहोस्, मेटेरियल युज निकाल्दा सीबाट डी घटाउनुहोस्। यसरी लेस गर्दै जानुभयो भने के आयो त भन्दा हामीले खोजेको मेटेरियल मिक्सको कुरा, मेटेरियल यिल्डको कुरा, युजको, हामीलाई इक्जाममा यो निकाल्न भनेको हुन्छ, मेटेरियल मिक्स निकाल, मेटेरियल युज निकाल, मेटेरियल कस्ट भ्यारिएन्स निकाल, मेटेरियल प्राइस भ्यारिएन्स निकाल भनेर हामीलाई क्वेसनमा यो सोधेको हुन्छ। यसको लागि हामीले यति यो गर्नु परेको थियो है त। अब तपाईँलाई मैले के भनेको थिएँ भने अघि यो कसरी चिन्ने, यो निकाल्नको लागि यो कसरी चिन्ने त, यो कसरी चिन्ने, यो एक्चुअल यिल्ड कसरी निकाल्ने अथवा के अरे स्ट्यान्डर्ड यिल्ड कसरी निकाल्ने, यो भनेको के हो, यसको लागि म तपाईँलाई एउटा क्वेसन देखाउँछु। त्यो क्वेसन हेर्नुभयो भने मलाई लाग्छ नर्मली तपाईँले यो बुझ्न सक्नुहुन्छ। मसँग एउटा यहाँ बुक छ, यो बुकमा एउटा क्वेसन पनि छ अहिले अलरेडी। यहाँ के छ भने, ओके क्वेसन अलिकति माथि भयो, यसलाई देखाउनलाई पनि अलिक गाह्रो गाह्रो हुने जस्तो देखिन्छ है त। ओके, यो क्वेसन हो। यहाँ क्वेसनमा हामीलाई यहाँनिर के दियो त भन्दा यहाँ क्वान्टिटी एक्स वाइ जेड भनेर दिएको छ। मेटेरियलहरू एक्स वाइ जेड छ मेटेरियल, योसँग हामीलाई त्यति धेरै चासो हुँदैन। अनि क्वान्टिटीमा यहाँ स्ट्यान्डर्ड क्वान्टिटी भनेर दियो, यहाँ स्ट्यान्डर्ड क्वान्टिटी भनेर दियो, यहाँ के दियो त भन्दा एक्चुअल क्वान्टिटी भनेर दियो, यहाँ के दियो एक्चुअल क्वान्टिटी भनेर दिइरहेको छ। स्ट्यान्डर्ड क्वान्टिटी यहाँनिर के भनेर भन्दा एक्चुअल क्वान्टिटी भनेर दिएको छ। यो स्ट्यान्डर्ड क्वान्टिटी भयो, एक्चुअल क्वान्टिटी भयो। यो क्वान्टिटीहरू दिएको छ 100, 200, 300। यहाँ यसको प्राइसहरू दिएको छ, टोटल अमाउन्ट दिएको पनि दिएको छ। टोटल अमाउन्ट त्यति हामीलाई आवश्यक पर्दैन। त्यस्तै यहाँ स्ट्यान्डर्ड के एक्चुअल क्वान्टिटीको पनि यहाँ हामीलाई के दिएको छ त भन्दा क्वान्टिटीहरू दिएको छ यहाँनिर। त्यस पछाडि हामीलाई के दिएको छ, यसको रेटहरू दिएको छ। हामीलाई यो रेट चाहिन्छ अनि त्यसपछि यो त्यति धेरै आवश्यक पर्दैन। यहाँनिर यो टोटल गरेको छ, यो टोटल गरेको भनेको यो 500-600 छ। यो 600 भनेको स्ट्यान्डर्ड क्वान्टिटी हो। स्ट्यान्डर्ड क्वान्टिटी भनेको त्यो 600 भनेको यो स्ट्यान्डर्ड क्वान्टिटी यो भयो, स्ट्यान्डर्ड क्वान्टिटी यो भयो। त्यस्तै एक्चुअलको टोटल यहाँ दिएको छ। एक्चुअलको टोटल भनेको यहाँ 1000 दिएको छ, देख्न सक्नुभयो भने यहाँ 1000 दिएको छ। यो 1000 भनेको तपाईँको समेक्सन एक्चुअल क्वान्टिटी भयो। के भयो? एक्चुअल क्वान्टिटी भयो। अनि यो इल भनेको चाहिँ तपाईँको यो टोटलबाट यदि लस छ भने घटायो भने इल आउँछ। यो इल भनेको स्ट्यान्डर्ड इल भयो, यो इल भनेको स्ट्यान्डर्ड इल भयो। अनि यो इल भनेको के हो त भन्दा एक्चुअल इल भयो। बुझ्न सक्नुभयो? भनेको लस घटाइसके पछाडिको लागि इल भन्छौँ, टोटल गरेको चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी भनेर हामी भन्छौँ है त। अब यसको लागि तपाईँलाई म न्युमेरिकलमा लिएर जान्छु। एउटा न्युमेरिकल भनेको मसँग अहिले यहाँ बुक छ। तपाईँले कुन पब्लिकेसन के भन्नुभन्दा पनि तपाईँले अहिलेको लागि मैले देखाएको क्वेसन हेर्नु होला। मैले चाहिँ यो अस्मिता पब्लिकेसनबाट सल्भ गरेर आएको हुनाले अस्मिता पब्लिकेसनको बुक छ अहिले मसँग यहाँ। अरू बुकहरू पनि छ मसँग छन चाहिँ, तर योबाट चाहिँ एउटा क्वेसनहरू म मिक्स गरेर बनाइरहेको छु। यहाँ के भनेको छ, निकाल भनेको हामीलाई रिक्वायर्डमा मेटेरियल प्राइस निकाल भनेको छ, अनि material cost, use and mix variance the following information भन्दैछ। त्यो इन्फर्मेसनबाट चाहिँ मेटेरियल कस्ट, युज र मिक्स हामीलाई जेसुकै भनोस्, हामीले यो आफ्नो प्रोसेस चाहिँ जतिवटा निकाल्न भने पनि हामीलाई पाँचवटा निकाल्न भन्ने हो। त्यो पाँचवटा निकाल ननिकाल अथवा दुईवटा तिनवटा सोधे पनि हामीले हाम्रो प्रोसेसमा चाहिँ जानैपर्छ। यहाँ के भनेको छ भन्दा मेटेरियल ए र बी दिएको छ, मेटेरियल चाहिँ ए र बी दिएको छ। अनि त्यसपछि मेटेरियल ए र बी दियो, अनि स्ट्यान्डर्ड भनेर दियो। यहाँ देख्न सक्नुभयो तपाईँले, यहाँ स्ट्यान्डर्ड भनेर दिएको छ। यो स्ट्यान्डर्डमा स्ट्यान्डर्ड भनेर दियो, स्ट्यान्डर्डमा क्वान्टिटी 40 र 60 दियो। अनि त्यसपछि अनि युनिट प्राइस भनेर दियो, यहाँ पर युनिटमा हुनुपर्छ, पर युनिट ख्याल गर्नु होला। यहाँ कति छ भन्दा 1.2 छ, 3.1 छ। अनि त्यसपछि एक्चुअल भनेर दियो यतापट्टि, एक्चुअलमा पनि तपाईँलाई के दिएको छ त्यहाँ भने एक्चुअलमा पनि 60 र 40 नै दिएको छ, 1.3 र 4 दिएको छ। भनेको यो जुन छ हाम्रो यो चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी भयो, स्ट्यान्डर्ड क्वान्टिटी भयो, यो चाहिँ स्ट्यान्डर्ड प्राइस भयो, यो चाहिँ एक्चुअल क्वान्टिटी भयो, यो चाहिँ के भयो त भन्दा एक्चुअल प्राइस भयो। क्वेसनलाई एकदम राम्रोसँग हेर्नु होला, स्किप गरी गरी क्वेसन नबुझ्दासम्म हामीलाई सल्भ गर्न चाहिँ गाह्रो हुन्छ। अब यसको लागि क्वेसन हामीलाई के निकाल भनेको छ त भन्दा मेटेरियल कस्ट, युज र मिक्स भ्यारिएन्स निकाल भन्दैछ। यसको लागि अब हामी हाम्रो प्रोसेसमा कन्टिन्यू जान्छौँ है त। अब फर्स्टमा त हामीले के निकाल्नु पर्दो रहेछ त भन्दा यो निकाल्नको लागि यो भनेको मेटेरियल यिल्ड के अरे मेटेरियल यिल्ड मिक्स युज निकाल्नको लागि पहिले त हामीले के निकाल्नु पर्दो रहेछ त भन्दा एबिसिडी क्यालकुलेसन गर्नुपर्ने रहेछ। एबिसिडीको लागि अब यहाँ मैले फर्स्टमा फर्मुला लेखेँ, ए भनेको standard quantity into standard price into actual yield divide by standard yield भयो। अब यो 40 इन्टु 1.2 भनेको स्ट्यान्डर्ड क्वान्टिटी यो म्याटेरियल ए को हो है, म्याटेरियल ए को हो, म्याटेरियल ए को 40 इन्टु 1.2 छ। त्यहाँ क्वेसनमा अझै गएर हेर्नुहोस्। त्यसपछि फेरि प्लस गर्नुहोस्, जतिवटा म्याटेरियलहरू छ त्यो एबिसिडी एक्सवाइजेड त्यो सबै जोड्दै जाने हो। त्यस्तै फेरि standard quantity into standard price यो बीको हो, यो के को बीको हो, म्याटेरियल बी हामीसँग भएको म्याटेरियल के को बीको। यसको मतलब मैले भन्न खोजेको यो बी होइन कि हाम्रो क्वेसनको बी म्याटेरियलको बी चाहिँ बीको भयो। अनि हामीसँग फर्मुला के थियो भने यहाँ फर्मुला छुटेछ। फर्मुला के थियो भने हाम्रो फर्मुला त के थियो भन्दा actual yield into standard yield. अब यहाँ लस छैन, दुइटैमा लस छैन, लस छैन भने नराख्नु भए पनि हुन्छ, अथवा 100 बाई 100 भनेको जति प्रोडक्सन थियो 100% बाई 100% जति प्रोडक्सन थियो त्यति नै के भयो त भन्दा जति स्ट्यान्डर्ड थियो त्यति नै एक्चुअल भयो, एक्चुअल यिल्ड भयो भन्नुको मतलब लस भएन। 100 बाई 100 अथवा 1 अथवा यत्तिकै छोड्नु भए पनि हुन्छ। अब त्यहाँनिर तपाईँले यसलाई र यसलाई मल्टिप्लाई गर्नुभयो कति आयो 48 आयो, प्लस यसलाई र यसलाई मल्टिप्लाई गर्नुभयो 160 के अरे 186 आयो, दुइटालाई जोड्दा 234 भनेको ए भनेको 234 रहेछ, 234। यस्तै अब हामी बीमा जाँदैछौँ। बीको फर्मुला के थियो त भन्दा standard quantity into standard price into summation AQ अथवा standard quantity divide by standard के अरे actual quantity divide standard quantity. अब यो त यही नै भयो किनभने दुइटैको यतापट्टि यो छ, यो भनेको ए को भयो standard quantity into standard price, त्यस्तै standard quantity into standard price यो ए को थियो भने यो के को भयो बीको भयो। त्यस्तै summation AQ into SQ, AQ भनेको पनि 100 नै छ। एक्यू भनेको त्यहाँनिर तपाईँले अघि क्वेसनमा देख्नु भएको थियो 40 र 60, 60 र 40, अथवा यहाँ दिएको थियो तपाईँलाई एक भनेको यो जोड्ने हो। यो भनेको यहाँ 40 र 60 छ, 100 भयो। अनि यो पनि के छ? 40 र 60 छ, के भयो? 100 नै भयो। 100 डिभाइड बाई 100 भनेको स्ट्यान्डर्ड क्वान्टिटी पनि के अरे स्ट्यान्डर्ड क्वान्टिटी पनि 100 नै छ, एक्चुअल क्वान्टिटी पनि कति नै छ? 100 नै छ। त्यसैले 100 इन्टु 100 गऱ्यो भने 1 भनेको 234 नै आयो पनि। त्यस्तै सीमा एक्चुअल क्वान्टिटी ख्याल गर्नु होला, actual quantity into standard price। अब त्यहाँ हेर्नुहोस्, एक्चुअल क्वान्टिटी भनेको 60 छ क्वेसनमा, 60 into 1.2, actual quantity into standard price, quantity चाहिँ एक्चुअल तर प्राइस चाहिँ स्ट्यान्डर्डको, प्लस यो मेटेरियल ए को लागि भयो। त्यस्तै बीको लागि चाहिँ यहाँ के छ भने यो एक्चुअल क्वान्टिटी भनेको मलाई लाग्छ त्यहाँ 40 होला सायद, यहाँ छुट्टै छ, 40 हुनुपर्छ। एक्चुअल क्वान्टिटी मेटेरियल बीको एक्चुअल क्वान्टिटी 40 नै छ, 40 इन्टु यो स्ट्यान्डर्ड प्राइस बीकै स्ट्यान्डर्ड प्राइस यहाँ हेर्नु होला, गर्दा यो गर्दा कति आयो भन्दा 72 142 आयो, 196 आयो। त्यस्तै डीको लागि यहाँ के भनेको छ भने actual quantity into standard price, actual quantity standard price, actual quantity into standard price भनेको actual quantity into standard price, sorry actual quantity into actual price हुनुपर्ने, actual quantity into actual price है त, यहाँ actual price, actual quantity into actual price। Actual quantity भनेको के को लागि? ए को लागि एक्चुअल क्वान्टिटी भनेको कति छ त भन्दा एक्चुअल क्वान्टिटी 40 छ एक्चुअल क्वान्टिटी, अनि यसको स्ट्यान्डर्ड प्राइस भनेको 3.1 छ, अलिकति बिग्रिएछ, यहाँ 40 हुनुपर्ने 40 छ, यो 40 नगरेको चाहिँ कति छ भन्दा 60 छ, इन्टु स्ट्यान्डर्ड प्राइस भनेको 4 गर्दा 78 नै आउँछ होला मलाई लाग्छ, 78 प्लस 168 गर्दा 238 आयो। अब यो एबिसिडी निकालिसके पछाडि हामीले माथि लगेर के गर्नु पऱ्यो भन्दा राख्नु पऱ्यो हैन। वाइ के अरे material yield variance A minus B, A भनेको यहाँबाट आएको छ, माइनस बी गर्दा कति आयो? 0 आयो। 0 भनेको यो फेभरेबल पनि भएन, के अरे अनफेभरेबल पनि भएन, वेट एन्ड सीमा गयो। त्यस्तै mix variance B minus C, B भनेको तलबाट हामीले यहाँ निकालेको छ 234 माइनस 196 गर्दा कति आयो? 34 आयो, प्लसमा आएको छ, त्यसैले हामीले के भन्यौँ त भन्दा फेभरेबल भन्यौँ। यहाँ पनि material use variance, material use variance भनेको सी माइनस डी भयो, 196 माइनस 238 गर्नुहोस् भनेको 42, यो माइनसमा आएको छ, त्यसैले योबाट यो घटाउँदा माइनसमा आयो, त्यसैले युज भयो। अनि यसै यसै गरी हामीले के गर्नु पऱ्यो त भन्दा योबाट यो घटाउनुहोस्, यो आउँछ, योबाट यो घटाउनुहोस्, यो आउँछ। यो त थियो प्रब्लम नम्बर 1। अब यसपछि हामीलाई प्रब्लम नम्बर 2 तिर लागौँ। म अलिकति भिडियो अपलोड गर्न चाहिँ गाह्रो हुने भएको हुनाले अलिकति फास्ट गर्छु, मसँग सल्भ गरेको छ क्वेसनमा अलरेडी। अब यहाँनिर क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को लागि म तपाईँलाई फर्स्टमा क्वेसन देखाउँछु। क्वेसन हामीसँग यस्तो खालको छ। क्वेसनमा यहाँ के भनेको छ भने क्वेसनलाई चाहिँ राम्ररी एकचोटि ध्यान दिउँ। The standard mix of product P is shown below भन्दैछ। यहाँ मेटेरियल तिनवटा छ, एक्स वाइ जेड छ, अघि दुईवटा थियो, ए र बी थियो। अनि त्यस पछाडि स्ट्यान्डर्ड के भनेको छ त भन्दा स्ट्यान्डर्ड क्वान्टिटी इन केजी भनेको छ, 40 70 50 भन्यो। त्यसपछि यसको प्राइसहरू दिएको छ अनि एक्चुअलमा दियो, एक्चुअलमा क्वान्टिटी 34 66 अनि 60 र के भन्यो त भन्दा यतापट्टि प्राइसहरू पनि दिएको छ। अनि स्ट्यान्डर्ड लस चाहिँ 10% हुन्छ अरे, एक्चुअल लस चाहिँ कति हुन्छ अरे त भन्दा 15% हुन्छ अरे। भनेको स्ट्यान्डर्ड लस, स्ट्यान्डर्डमा लस हुन्छ भन्ने बित्तिकै यहाँ एक्चुअल इल्डको कुरा आयो, के अरे स्ट्यान्डर्ड इल्ड र एक्चुअल इल्ड दुइटैको कुरा आइरहेछ। अब यहाँ निकाल भन्दैछ material cost variance, material use variance, material yield variance र मेटेरियल प्राइस भ्यारेन्स र मेटेरियल मिक्स भ्यारेन्स निकाल भनेको पाँचवटै कुरा निकाल भनेको छ। अब यसको लागि हामीले जेसुकै भने पनि क्वेसनले हामीले एबिसी निकाल्छौँ, एबाट बी घटाउँछ, बीबाट सी घटाउने, त्यसरी नै जाने है त। अब यहाँ तपाईँले ए निकाल्नको लागि त हामीले फर्मुलाको अघि कुरा गरिसकेका छ, यो फर्मुला भइ नै हाल्यो, यो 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 है त। अब यहाँ के थियो भने यहाँ 30 इन्टु 2 भनेको मेटेरियल एक्स वाइ जेड होला हामीसँग, यो एक्सको थियो, यो वाइको थियो, यो जेडको थियो। के त भन्दा standard quantity into standard price, standard quantity एक्सको यति छ, स्ट्यान्डर्ड प्राइस यो छ, वाइको यो छ, जेडको यो छ, अनि into 136 divide by 135। यो चाहिँ कसरी आयो त भन्दा यो कसरी आयो त भन्दा हामीसँग भएको कस्ट भनेको जस्तो एक्चुअलको कुरा गर्दैछु म, के अरे स्ट्यान्डर्डको, हामीलाई यो जोड्दा क्यालकुलेट गरौँ एकछिन। क्वेसन नम्बर 4 भनेपछि यसको क्यालकुलेट पनि मैले गरेको होला, कति आएको थियो भन्दा सरी यो जोड्दा हाम्रो कति आउँछ त भन्दा 150 आउँछ। यो जोड्दा ख्याल गरौँ होला, यो जोड्दाखेरि चाहिँ हाम्रो 150 आउँछ। यसमा लस घटाइदियो, 150 को लस घटाउँदा 1 कति आउँछ, 35 आउँछ। भनेको एक्चुअल के अरे स्ट्यान्डर्ड यिल्ड भनेको कति रहेछ, 135 रहेछ। भनेको यो 135 भनेको स्ट्यान्डर्ड के रहेछ, यिल्ड रहेछ। त्यस्तै एक्चुअलको कुरा गरौँ, एक्चुअलमा अब एक्चुअलमा यहाँ क्वेसनमा के थियो त भन्दा यो टोटललाई जोड्दा यो 30 60 60 60 यो जोड्दाखेरि चाहिँ हाम्रो कति आएको थियो त भन्दा क्वेसन नम्बर 4 कति आएको थियो त भन्दा 4मा 160 आउँछ। जोड्दाखेरि चाहिँ 160 आउँछ। 116मा यहाँ भनेको छ क्वेसनले 15% लस हुन्छ भनेको छ। लेस 15% गर्दा कति आएको थियो, लेस 15% गर्दाखेरि चाहिँ लेस 15 गर्दाखेरि 24 आउँछ। यहाँनिर यो लेस गरेर घटाइसके पछाडि चाहिँ 136 आउँछ। भनेको यो भनेको एक्चुअल यिल्ड भयो, यो भनेको के हो त भन्दा स्ट्यान्डर्ड के भयो, यिल्ड भयो। यो भनेको के भयो, स्ट्यान्डर्ड यिल्ड भयो। हो यो एक्चुअल यिल्ड र स्ट्यान्डर्ड यिल्डलाई चाहिँ हामीले यहाँनिर राख्यौँ, मल्टिप्लाई गर्दा 614.51 आयो। त्यस्तै बीको लागि पनि, यहाँ बीको लागि पनि टकटक गर्नुहोस्। यो एक्चुअल क्वान्टिटी भनेको यो क्वान्टिटीको टोटल हो। यो टोटल भनेको यो तपाईँलाई जस्तो यहाँ हामीले के भन्यो त भन्दा यो एक्चुअल क्वान्टिटी भनेको छ। यहाँ एक्चुअल क्वान्टिटी भनेको यो टोटल क्वान्टिटीको टोटल 30, 70 र 50 गर्दा कति आयो, 150 आयो। यो भनेको के भयो त भन्दा एक्चुअल क्वान्टिटी भयो। त्यस्तै के अरे स्ट्यान्डर्ड क्वान्टिटी भयो। एक्चुअल क्वान्टिटी भनेको 160 कसरी आयो, यो जोड्दा यो जोड्दा र यो जोड्दा चाहिँ 1 कति आयो, 60 आयो। यो भयो। अब त्यसपछि त प्रोसेस तपाईँलाई थाहै नै छ, यो भइ नै हाल्यो। यो म्याटेरियल एक्सको भयो, यो वाइको भयो, यो के भयो, जेडको भयो। यो त 160 यो राख्न सकिहाल्नुभयो, भर्खरको कुरा गरिहाल्यौँ। त्यसपछि यहाँ पनि यो फर्मुला उही नै भयो, यो एक्सको लागि, यो वाइको, यो कतिको भन्दा जेडको, यो गर्दा 138 आयो, 1 कति आयो, 38 आयो। त्यसपछि डीको लागि एक्चुअल क्वान्टिटी इन्टु के अरे actual quantity into actual price, यो एक्सको मल्टिप्लाई गर्नुहोस्, यो वाइको मल्टिप्लाई गर्नुहोस्, यो जेडको मल्टिप्लाई गर्नु, ख्याल गर्नु एक्चुअल क्वान्टिटी स्ट्यान्ड के अरे actual quantity into actual price गरेर यो 2 कति आयो, 38 आयो। अनि त्यसपछि तपाईँ यहाँनिर फेरि अब क्वेसनले सोधेकोमा हामी पुग्ने भयो, material mix variance A minus B, के अरे material yield variance, material mix variance B minus C, material price variance C minus D गर्दै जानुहोस्। यो चाहिँ माइनस के अरे माइनसमा आएको छ त्यसैले युज भयो, यो प्लसमा आएको छ त्यसैले के भयो त भन्दा फेभरेबल भयो, यो माइनसमा आएको छ युज भयो। अनि त्यसपछि material cost variance B minus C A minus D गरेर यसरी चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा निकाल्नुपर्ने हुन्छ। Okay, thank you very much. भोलि हामी यसको सेकेन्ड पार्ट अथवा यो पार्ट 1 भयो स्ट्यान्डर्ड कस्टिङकै पार्ट 2 लिएर आउनेछौँ।